दिन त के सकिन्छ र केवल मात्र सम्झना, दिन त के सकिन्छ र केवल मात्र सम्झना। पञ्चमुल साहित्य समाजको यो भव्य कार्यक्रम अझ भव्य बनोस्, यही शुभकामना, यही शुभकामना। यो कार्यक्रमका आदरणीय अध्यक्षज्यू एवं पञ्चमुल साहित्य समाजका अध्यक्षज्यू, आजको यो कार्यक्रमका प्रमुख अतिथि जसको बारेमा धेरै कुरा हाम्रो यो संस्थाको सचिवज्यूले उद्घोषणका क्रममा भूमिका बाँच्दा भनिसक्नु भएको छ। यो समाजको उहाँ परिकल्पनाकार हो। आदरणीय व्यक्तित्व, पञ्चमुलमा धेरै कुराहरू भए, धेरै कुराहरू हुँदैछन्, विकासका पूर्वाधारहरू धेरै भए, अझ धेरै हुँदैछन्, धेरै गर्दैछौँ, तर अरू भौतिक कुराहरू धेरै भए होलान्, तर यो बौद्धिक खुराक दिने, यो समाजको ऐनालाई दर्पणको रूपमा अथवा यो समाजका विविध कुराहरूलाई दर्पणमा अर्थात् ऐनामा उतार्ने त्यो संस्थाको यहाँ खाँचो भयो, त्यो संस्थाको अभाव भयो। त्यो संस्था जो बौद्धिक व्यक्तित्वहरूलाई एकजुट बनाउने, उहाँको बौद्धिकतालाई समाजमा उतार्ने, समाजलाई पस्कने त्यो समाजको, त्यो संस्थाको अभाव भयो। रातो दिन हामीलाई घचघचाइरहनु भयो, रातो दिन हामीलाई घचघचाइरहनु भयो र त्यसको नेतृत्व मलाई सुम्पनु भयो, त्यसको नेतृत्व मलाई सुम्पनु भयो र मैले त्यो सौभाग्य प्राप्त गरेँ, जसको म संस्थापक अध्यक्ष बन्न पाएँ, जसको म संस्थापक अध्यक्ष बन्न पाएँ। म हार्दिक आभार व्यक्त गर्दछु। यो सम्बोधनको क्रममा आदरणीय यो कार्यक्रमका प्रमुख अतिथिज्यू, यो समाजको अभिभावक, दिन दुखीको अभिभावक, यो पञ्चमुलको भूगोलले तपाईँलाई हेरिरहेको छ, पूर्व पश्चिमबाट, उत्तर दक्षिणबाट, चाहे त्यो देवी थानको मन्दिर किन नहोस्, चाहे त्यो डहरे देउराली किन नहोस्, चाहे सहरे खोला किन नहोस्, आज सहरेको त्यो बाटो पञ्चमुल आउन पिच खोजिरहेको छ। आज देवी थानले आफ्नो नयाँ मन्दिर खोजिरहेको छ। आज यो थुम्रोको जुराले पर्यटकहरूलाई हिँडाउन, पसिना झार्नको निम्ति त्यो पैदल मार्ग खोजिरहेको छ। र यहाँ अझै पनि पानीको अभावले तिर्खाएका थुप्रै आम जनसमुदायहरू हुनुहुन्छ। त्यो तिर्खाएका जनसमुदायहरूले अझै पनि खोजिरहेको छ। आदरणीय त्यो व्यक्तित्व डाक्टर गणेशमान गुरुङ कहाँ हुनुहोला? काठमाडौँको किर्तिपुरमा हुनुहुन्छ कि अर्थात् अर्थ मन्त्रालयको त्यो मन्त्रालयभित्र हुनुहुन्छ? यसरी खोजिरहेको छ। यो मेरो मात्रै भनाइ होइन, आम पञ्चमुलवासीको त्यो चाहना हो। त्यो चाहना पूर्ति गर्नको निम्ति तपाईँ आदरणीय व्यक्तित्व, यो समाजको संरक्षक अगाडि बढिरहनुहोला, यो शुभकामना अगाडि बढिरहनुहोला, यो अपेक्षा मैले यहाँ राख्दै हजुरको सुस्वास्थ्यको कामना समेत यो सम्बोधनका क्रममा गर्न चाहन्छु। यसैगरी आजको यो कार्यक्रमका विशिष्ट अतिथिज्यू, हाम्रो जनप्रतिनिधि जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ र यो साहित्य समाजलाई अत्यन्त दिलचस्पी भएर चाहे यसका प्रथम अङ्क प्रकाशनका निम्ति होस् अथवा चाहे यसको दोस्रो अङ्क प्रकाशनका निम्ति होस्, आफ्नो बौद्धिक खुराक पस्केर सहयोग गरिरहनु भएको छ। आदरणीय व्यक्तित्व विशिष्ट अतिथिज्यू, यसैगरी हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको निम्ति यो जनहित मावि जसको प्राङ्गणमा हामी आज उभिएका छौँ र म अहिले शुभकामना मन्तव्य दिँदै रहेको छु। म यो विद्यालय स्थापना गर्ने आदरणीय पिताजी स्वर्गीय शिवराज शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो विद्यालय प्राङ्गण हामीलाई आज यो अवस्थामा पुगेर हामीले यो कार्यक्रम गर्ने सौभाग्य पाएका छौँ। त्यो सौभाग्य जुटाइदिनु हुने विद्यालय परिवार, आदरणीय हेड सर, शिक्षक शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्णलाई पनि मैले सम्बोधन गर्न चाहेँ। र यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ। हामी सबै पञ्चमूलवासीहरू जो पोखरामा रहेर बसेका छौँ, विभिन्न ठाउँमा छरिएर रहेका छौँ र त्यसलाई एउटै मालामा गाँस्न स्थापना भएको पञ्चमूल पोखरा सम्पर्क समाज, जसको पनि त्यो सौभाग्य संस्थापक अध्यक्ष हुने त्यो मौका मैले पाएँ। त्यसको अहिले वर्तमान अध्यक्षज्यू आज यो कार्यक्रममा पाउँदा झन् म अझै खुसी भएको छु। आदरणीय पञ्चमूल पोखरा सम्पर्क समाजका अध्यक्षज्यू, यहाँ नेपालको पहिलो नमुना पर्यटकीय गाउँ सिरुबारी, जो होमस्टे, इङ्ग्लिसमा होमस्टे भनिन्छ, नेपालीमा घरबास कार्यक्रम पर्यटन समितिका अध्यक्षज्यू, जो यहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ, यो समाजको अग्रणी व्यक्तित्व लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, अन्य बौद्धिक व्यक्तित्वहरू, नजिकै छिमेकी विद्यालय जसबाट जहाँ मैले अध्यापन एसएलसीसम्मको शिक्षा आर्जन गरेको थिएँ, यो विद्यालयमा प्राइमरी शिक्षा क ख ग एबिसिडी मैले यहाँबाट त्यो अक्षर पढ्ने र प्राइमरी तह उत्तीर्ण गर्ने र त्यहाँपछिको शिक्षा त्रिसहित त्यो बेलाको व्यावसायिक माध्यमिक विद्यालयबाट गरेको थिएँ। त्यसको अध्यक्षज्यू के अरे पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ र विद्यालयका प्रह लगायतका साथीहरू हुनुहुन्छ, शिक्षक साथीहरू, यहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। र लगायत आज यो कार्यक्रममा सम्मानित हुनुहुँदैछ त्यस्तो व्यक्तित्व यहाँहरूले अहिले ब्यानरमा यहाँ कार्यक्रम उद्घाटन गर्दा र उद्घोषकले भनिसक्नु भएको छ, प्रथम वार्षिकोत्सव मात्रै होइन, यो पञ्चमूलमा जो भुइँ मान्छे भएर रहनुभएको छ, हाम्रो आदिम देखिको परम्परालाई धानिरहनु भएको छ। हामी आजका 21औं शताब्दीका अत्यन्त जान्ने बुझ्ने समाजका व्यक्तित्व भनिरहेका छौँ, तर हामीले हाम्रा परम्परागत कुराहरूलाई छोड्दै गइरहेका छौँ। तर ती कुराहरूलाई छोड्नुहुन्न भनेर त्यो व्यवसाय अँगालिरहनु भएको व्यक्तित्वहरू तपाईँहरूलाई आज यो पञ्चमूल साहित्य समाजले यो साहित्यिक कार्यक्रम हो। साहित्य भन्ने बित्तिकै लेख्ने, पढ्ने, गीत गाउने, कविता भन्ने मात्रै हुँदैन। साहित्यले श्रमलाई पनि अँगालेको हुन्छ, संस्कृतिलाई नै अँगालेको हुन्छ, भूगोललाई पनि अँगालेको हुन्छ, प्रकृतिलाई पनि अँगालेको हुन्छ, सबै कुरालाई अँगालेको हुन्छ। त्यस्ता व्यक्तित्वहरू तपाईँहरूलाई आज सम्मान गर्दैछ। तपाईँ जो सम्मानित हुनुहुँदैछ, अहिले नाम घोषणा होला यहाँ, तपाईँहरूलाई पनि म यहाँ सम्बोधन गर्न चाहन्छु। र यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू मैले सम्बोधनका क्रममा धेरै लामो गरेँ, म छोट्याउँछु। यहाँहरू सबै जो उपस्थित हुनुहुन्छ बौद्धिक व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आज छुट्टीको दिन छुट्टी मनाएर बस्नुपर्ने एकातिर थियो, तर पनि यो कार्यक्रम विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई अझ रोचक कार्यक्रम हो। त्यसमा तपाईँहरू साथ सहयोग दिन यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूप्रति पनि म हार्दिक नतमस्तक हुँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दछु र यहाँहरू सबैलाई म सम्बोधन गर्दै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र एउटा व्यक्ति मर्दा छोरो टुरो हुन्छ, श्रीमतीले बराखी बार्छिन्। एउटा व्यक्ति मर्दा छोरो टुरो हुन्छ, अर्थात् छोरो टुरो हुन्छ, अर्थात् श्रीमतीले बराखी बार्छिन्। एउटा योद्धा मर्दा इतिहासले बराखी मार्छ, बराखी बार्छ, तर देश टुरो हुन्छ, देश टुरो हुन्छ। म ती आदरणीय शहीदहरू जसले हामीलाई यो प्लेटफर्म दिनुभयो, आफ्नो ज्यान अर्पण गरेर गोलीको बारुद भन्नु भएन, तपाईँ गोलीका छर्रा भन्नु भएन, खुकुरीका धार भन्नु भएन, देश र जनताको हकहितको निम्ति यो प्रजातान्त्रिक लडाइँ, देशको उन्नति, राष्ट्रको संरक्षण, राष्ट्रको भूगोल संरक्षण, राष्ट्रको सिमाना संरक्षणका निम्ति चाहे ती वीरबल वीरभद्र हुन् अथवा भक्ति थापा हुन् अथवा चाहे ती गङ्गालाल हुन्, चाहे भानुभक्त के अरे दशरथ चन्द हुन्, सम्पूर्ण त्यहाँदेखि अहिलेसम्मका शहीदहरूप्रति म यो कार्यक्रममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यहाँ किताब यो पञ्चमूल साहित्य समाजले प्रकाशन गरेको भर्खरै दोस्रो अङ्कको यो पुस्तक विमोचन भएको छ। हामीले अघि नै हाम्रो उद्घोषकज्यूले सबै कुराहरू, मलाई लाग्छ धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ कि हामीले हाम्रो आदरणीय आजको यो कार्यक्रमका प्रमुख अतिथिज्यू उहाँको विशेष विशेष चासो र चिन्ताको कारण हामीले गत 2081 सालको भदौ महिनामा हामीले यो संस्थालाई स्थापना गरेर विधिवत रूपमा नेपालको कानुन अन्तर्गत जिल्ला प्रशासन कार्यालय स्याङ्जामा दर्ता गर्यौँ अनि समाज कल्याण परिषदमा हामीले आबद्धता लियौँ। त्यस्तै गरी हामीले प्यान नम्बर समेत लिएका छौँ र हामी एउटा वैधानिक रूपले यो अगाडि बढाइरहेका छौँ। र त्यसै क्रममा पोहोर साल हामीले त्रिशहीद माध्यमिक विद्यालयको प्राङ्गणमा गण्डकी प्रदेश स्तरीय यहाँका यो गण्डकी प्रदेशका प्रबुद्ध ख्यातिप्राप्त कविहरू, बौद्धिक व्यक्तित्वहरूलाई आमन्त्रण गरेर भव्य रूपमा यहाँकै साथ सहयोगले कवि सम्मेलन गर्न सफल भयौँ। अघि नै कुराहरू आइसकेका छन्। त्यस पछाडि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूका रचनाहरू, कविताहरू यति मजासँग, यति राम्रोसँग वास्तवमा भन्ने हो भने यहाँका प्रबुद्ध कविहरू, नाम चलेका कविहरू भन्दा कम थिएनन् ती विद्यार्थी भाइ बहिनीहरूका कविताहरू। एकजना बाबुले, यसै विद्यार्थीको बाबु आशिष अधिकारी हुन सक्छ नाम बाबुको, मेरो हजुरबा भनेर उहाँले त्यो कविता रचना गरेको अजय अधिकारी, त्यो उहाँ हजुरबाले कसरी यो विद्यालय जनहित माध्यमिक विद्यालय स्थापना गर्नुभयो त्यसको बारेमा विस्तृत रूपमा लेख्नु भएको छ। म नतमस्तक छु, म नतमस्तक भएँ त्यो बेला। अझै पनि म त्यो कुराहरूले मलाई झस्काइरहन्छ। वास्तवमा मलाई है संस्थापक अध्यक्षको रूपमा यहाँ प्रस्तुत गरिएको छ। म थोरै कुरा त्यो पनि जोड्न चाहन्छु। म किन जोड्न चाहन्छु, यस्ता कार्यक्रमहरू किन हुन्छन्, किन गरिन्छन् भन्दा यो कार्यक्रम यहाँ आएर सुन्ने, बस्ने, उ गर्ने मात्र होइन। यो कार्यक्रमले दिन खोजेको सन्देश के हो भन्नुहुन्छ भने तपाईँहरू पनि जो यस्ता चिजहरू, सामाजिक चिजहरूमा जो जो हामी लागेका छैनौँ त्यस्ता व्यक्तिहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू, भावी पिँढीहरू, उहाँहरूले पनि हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले जे जस्तो राम्रो काम गरेर समाजलाई छाडेर जानुभयो त्यस्तै कामहरू जति सकिन्छ धेरै थोर समाजको निम्ति हामी सबैले गऱ्यौँ भने बल्ल समाज बन्छ, देश बन्छ। त्यसो हुँदा यो म्यासेज दिन, यो सन्देश दिन यस्ता कार्यक्रमहरू आयोजना गरिएको हो। मलाई लाग्छ पञ्चमूल साहित्य समाजले पनि आयोजना गरेको यो कार्यक्रम पनि यो प्राङ्गणमा ल्याएर तपाईँहरूलाई बोलाएर यो आयोजना गरेको पुरा पनि त्यो हुनसक्छ। सबैले यसलाई सकारात्मक ढङ्गले लिएर आफूले पनि हाम्रो समाजमा एउटा सिँढी भत्केको छ भने पनि त्यो सिँढीमा एउटा छपानी राख्यौँ भने पनि त्यो बाटोमा हिँड्ने बटुवालाई सहज हुन्छ। त्यसमा पनि त्यसले समाजलाई ठुलो एउटा किसिमले योगदान दिएको हुन्छ। त्यसो हुँदा एउटा छपानी भए पनि राख्ने प्रयास हामी सबैले गर्न सकौँ, यो सन्देश दिएको। त्यसैले मेरो आदरणीय बुवा जसले मलाई यो संसार देखाउनु भयो, बुवा आमा, र बुवाले जुन काम गर्नुभयो विदेशको त्यो सैनिक जीवन, त्यो बेलाको सैनिक जीवन पढेको व्यक्ति कति मान सम्मान कर्णेल जर्नेल हुनुहुन्थ्यो होला, हामी कर्णेल जर्नेलका छोरो हुन्थ्यौँ होला, म त्यही ढङ्गको सुख सुविधा पाउँथ्यो होला, मेरो पढाइ उहाँ कहाँ कहाँ पुग्ने त्यो सम्भावना हुन्थ्यो होला। तर हामी परिवारको कुनै वास्ता भन्दा पनि छोराछोरीले के खायो होलान्, छोराछोरी कस्तोमा सुते होलान् त्यो चिन्ता भएन। धेरैले मेरो त्यो अवस्था देखिसक्नु भएको छ, मेरा अग्रजहरूलाई थाहा छ मैले त्यो बेला के खान्थेँ, म कस्तो ठाउँमा सुत्थेँ, मैले कस्तो लाउँथेँ, मेरो आमाले कस्तो लाउनुहुन्थ्यो, मेरो आमाले के खानुहुन्थ्यो, कुनै दिन भोकै बस्नुभयो कि बस्नु भएन, यहाँहरूलाई थाहा छ, मैले अहिले भन्नु पर्दैन। यो कार्यक्रममा मैले त्यो पारिवारिक त्यो त्यसरी उ गर्न खोजेको त होइन, तर थोरै बुवाले त्यो बेला त्यसरी यो विद्यालय स्थापना गरेर आज मावि बनेको छ।
यो विद्यालय ब्याचलरसम्म कम्तीमा पढाइ हुनुपर्छ भन्ने बुवाको चिन्ता चासो थियो। आज यो समाजले, यो विद्यालयले कति सम्झेको छ आदरणीय बुवालाई, स्वर्गीय शिवराज शर्मालाई, त्यो मूल्याङ्कन भएकै होला। त्यसैले यही कुराहरू राख्दै यो कार्यक्रमको भव्य सफलताको निम्ति यस्तै हाम्रा अग्रजहरूले जे जस्तो कामहरू गर्नुभयो त्यस्तो कामहरू हामीले पनि गर्नुपर्छ भनेर यस्ता संस्थाहरू स्थापना गरिएका हुन्। र म पनि पञ्चमूल पोखरा सम्पर्क समाज स्थापना गर्न त्यसरी लागेँ र यो समाज पनि स्थापना गर्न आदरणीय व्यक्तित्वबाट मैले जुन प्रेरणा पाएँ यसरी स्थापना गर्न पाउँदा म आफू अत्यन्त भाग्यमानी ठानेको छु। र यसरी नै आगामी दिनमा मेरो यो संस्थाप्रति अत्यन्त निकट माया, मोह, सहयोग, समर्थन रहिरहनेछ र आगामी दिनमा हामीले यस्तै संस्थाहरूलाई अझै जन्माउँदै जानुपर्छ र समाजमा अझै राम्रा कामहरू गर्दै जानुपर्छ, यो पञ्चमूललाई चिनाउनुपर्छ। यही कुराहरू राख्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आयोजकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। जय पञ्चमूल, जय पञ्चमूल साहित्य समाज।
धन्यवाद पञ्चमूल साहित्य समाजका संस्थापक अध्यक्ष लालकुमार अधिकारी सर। उहाँले पञ्चमूलको विगतदेखि वर्तमानसम्म